मैले आज मेरो टिकटकबाट कति अर्निङ गरेको छु त? आज 15 तारिकमा मेरो टिकटकबाट पेपाल ब्यालेन्समा कति ब्यालेन्स आयो त? यदि तपाईहरू पनि टिकटकबाट त अर्न गर्न चाहनुहुन्छ, टिकटकबाट, टिकटकको भिडियोबाट, मेरो आज पेपालमा टिकटकको भिडियो एड रेभेन्यूबाट, टिकटकको क्रिएटर रिवार्डबाट मेरो पेपाल एकाउन्टमा कति पैसा चाहिँ डिपोजिट भयो त, म त्यो देखाउन चाहन्छु। तपाईँले पनि यस्तै टिकटक आइडीबाट भिडियो हालेर पैसा कमाउन चाहनुहुन्छ भने मेरो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्तै प्रकारको टिकटक चाहिन्छ, जापानको, युकेको, युएसको, अनि त्यसपछि आएर कोरियाको मोनिटाइजवाला टिकटक चाहिन्छ भने पनि मेरो एउटा यो भिडियोमा कमेन्ट गरेर कमेन्ट गर्नुहोला। म सस्तोभन्दा सस्तो प्राइसमा तपाईँलाई उपलब्ध गर्नेछु। सुरुमा त म आज मेरो टिकटक आइडीमा कति डलर आएको छ त सुरुमा म देखाउन गएको छु। सुरुमा मैले चाहिँ आज मेरो टिकटक आइडीमा मैले हेर्दाखेरि टिकटक एकाउन्टमा मेरो पेपालमा यसरी चाहिँ ब्यालेन्स आएको छ। ल हेर्नुहोस्, यसरी यो टिकटक पेपालबाट ब्यालेन्स आएको छ। यो पेपालको लोगो भयो, पेपालबाट यसरी ब्यालेन्स आएछ। अब यो ब्यालेन्सलाई मैले पेपालमा रिसिभ गरेको छु, पेपालको एकाउन्ट पनि खोलेर देखाउँछु। र मेरो यो थोरै दिनको लागि मैले भिडियो हालेकै छैन, अहिलेसम्म धेरै हालेको छैन। मेरो यो अर्को टिकटक आइडीमा म भिडियो हाल्छु, त्यो यो अर्को टिकटक आइडी हो, त्यो अर्को टिकटक आइडीको पेमेन्ट चाहिँ मेरो सिधीहरू देखिएको छ। यस्तै गरी तपाईँ पनि टिकटकमा पैसा कमाउन चाहनुहुन्छ, टिकटक मोनिटाइज गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले सुरुमा चाहिँ मेरो चाहिँ पेपाल आइडी देखाउँछु, खोल्छु, अनि त्यसपछि टिकटक पनि देखाउँछु कसरी कमाउनुहुन्छ। टिकटकमा 1 मिलियन भ्युज बराबर कति डलर दिन्छ त, 2 मिलियन भ्युज बराबर कति डलर दिन्छ त, 3 मिलियन भ्यू बराबर कति डलर दिन्छ त, 1 लाख भ्यू बराबर कति डलर दिन्छ त, 1000 भ्यू बराबर कति डलर आउँछ त, त्यो पनि मैले तपाईँलाई डिटेल रूपमा भन्ने छु। यो भिडियोमा नभ्यायो भने अर्कोमा भन्ने छु, तर मेरो च्यानललाई सेयर र सब्सक्राइब गरिराख्नुहोला। अब मैले चाहिँ तपाईँलाई सुरुमा चाहिँ मैले मेरो टिकटक आइडी देखाउन गइरहेको छु। टिकटक आइडी देखाउँछु। सुरुमा म टिकटक आइडी देखाउँछु हैन। मैले मेरो टिकटक आइडी देखाएँ। टिकटक आइडी ओपन गर्न चाहन्छु। यसरी टिकटक आइडी ओपन गरेर यसमा चाहिँ मेरो यो टिकटक आइडी हो है। यसमा चाहिँ मैले विभिन्न किसिमका भिडियोहरू हालेर अर्न गरेको छु र यसमा चाहिँ मेरो अहिले भर्खर चाहिँ पेपालमा चाहिँ पैसा पठाएको छ। यसमा म्यासेज पनि दिएको छ र माथि पेपालमा त हेर्दाखेरि चाहिँ पेपालमा म्यासेज पनि आएको छ। यो हेर्न सक्नुहुन्छ हैन। मैले सबै यो हटाइदिएँ। मेरो पेपालमा कति डलर रिसिभ भएको छ टिकटकबाट, केही दिनको यो एक हप्ताको भिडियो मैले हालेर मात्र हो। मैले धेरै भिडियो हालेँ भने अझै धेरै पैसा आउँथ्यो। त्यसको लागि मैले चाहिँ माथि स्लाइड गरेर पेपाल एकाउन्टमा मैले देखाइरहेको छु। यो रिसिभ $11.66 भनेर भनेको छ। यो रिसिभ $11.60 फ्रम the pay यो टिकटकबाट यो पेपालमा डिपोजिट भएको डलर हो। अब मैले चाहिँ टिकटक आइडी देखाउन चाहन्छु। टिकटक आइडीमा चाहिँ कसरी ब्यालेन्स विथड्र भएको छ, ब्यालेन्समा गएँ म। ब्यालेन्समा गइसकेपछि अब यसमा चाहिँ मैले सुरुमा पहिला क्रिएटर रिवार्डमा जान्छु, वाइटी टिकटक स्टुडियो जान्छु। टिकटक स्टुडियोमा गइसकेपछि म क्रिएटर रिवार्ड भन्नेमा क्लिक गर्छु अनि क्रिएटर रिवार्डमा क्लिक गरिसकेपछि त्यसमा पेमेन्टको हिस्ट्री देखाउँछ हैन। क्रिएटर रिवार्ड प्रोग्राम यो मेरो जापानको आइडी हो। यस्तै प्रकारको आइडी चाहिन्छ भने म सजिलोसँग चाहिँ तपाईँलाई के हुन्छ क्रिएट गर्न सक्छु है त, खोलिदिन सक्छु। तपाईँले चाहिँ केही पेमेन्ट गर्नुपर्छ, मैले सजिलोसँग खोल्छु। यसको लागि अब त्यसको लागि चाहिँ मैले चाहिँ यो ब्यालेन्समा गएँ। ब्यालेन्समा गइसकेपछि अहिले विथड्र भएको यो लास्ट ट्रान्जेक्सन हिस्ट्रीमा गएँ। ट्रान्जेक्सन हिस्ट्रीमा जाँदाखेरि मेरो चाहिँ हेर्नुहोस् है, मेरो क्रिएटर रिवार्ड प्रोग्राममा मार्च 14मा $11.84, यो $11.84 आएको छ। तर यसमा चाहिँ मेरो 11.66 युएसडी आएको छ। केही अलिकता फी काट्छ 11.66। म टिकटक आइडी पनि खोलेर देखाउँछु। मेरो च्यानललाई सब्सक्राइब सेयर गर्नु भएको छैन भनेपछि सब्सक्राइब सेयर गर्नु। म यस्तै प्रकारको भिडियो ल्याउने छु। म यो अब टिकटक आइडी पनि देखाउँछु। मैले यहाँभन्दा पहिला विथड्र गरेको, डिपोजिट गरेको यो टोटल स्लिपहरू हो, यो पनि देखाउँछु। मैले यो सबै यिनी कोइनहरू आएको छ। यो कोइन चाहिँ मेरो क्रिएटर रिवार्ड प्रोग्रामबाट नै आएको हो है। यो चाहिँ अलरेडी क्रिएटर रिवार्ड प्रोग्रामबाट हो। अब यसमा चाहिँ रिवार्डका हिसाबहरू हेर्ने भने पनि यसमा विभिन्न किसिमका रिवार्ड छ, रेभिन्यूहरू। अनि त्यसपछि यो मेरो चाहिँ $11.84 चाहिँ यसमा चाहिँ पेमेन्ट रिसिभ भइसकेको छ भने अब म पेपाल आइडी पनि खोलेर देखाउँछु। पेपाल आइडी खोल्नको लागि मैले सुरुमा चाहिँ मेरो पेपाल भन्ने एपमा गएँ अनि पेपाल आइडी चाहिँ खोल्छु है त। पेपाल आइडी ओपन गरेर देखाउँछु। पेपाल आइडी ओपन गर्दाखेरि मेरो चाहिँ अटो फेस लक लागेर ओपन हुन्छ। भइसकेपछि मेरो चाहिँ 9.81 युरो मेरो त आउँदाखेरि चाहिँ $11.66 आयो र यसमा मेरो पेपाल युरोको भएको कारणले गर्दा मेरो युरोमा अटोमेटिक कन्भर्ट भएर मेरो 9.81 युरो भएको छ। यसमा मैले क्लिक गर्दाखेरि कहाँबाट आयो भन्दाखेरि तल स्लाइडमा देखेको छ टिकटक मार्च 15, 2026को मार्च 15मा टिकटकबाट आएको रिवार्डेड भनेर भनेको छ। सो अलमा देखाउँदाखेरि पनि यही टिकटकबाट आएको रिवार्ड देखाउँछ। यदि तपाईँले पनि यस्तै प्रकारको टिकटक आइडी चाहनुहुन्छ, भिडियो हालेर कमाउने टिकटक आइडीको यस्तो हुन्छ, यस्तो देखिन्छ। कस्तो देखिन्छ भनेपछि क्रिएटर स्टुडियो वाइट एउटा टिकटक स्टुडियोमा गइसकेपछि यसमा चाहिँ हामीलाई के देखाउँछ भनेपछि क्रिएटर रिवार्ड प्रोग्राम देखाउँछ। क्रिएटर रिवार्ड प्रोग्राम भनेको यो हामीलाई के हुन्छ, यो रिवार्ड भिडियो हालेर पैसा कमाउने अर्न गर्ने हो है त। अब तपाईँलाई चाहिँ मैले के देखाउँछु भनेको 1 मिलियन भ्यू बराबर पनि कति डलर दिन्छ त्यो पनि देखाउँछु। सुरुमा मैले चाहिँ यो यिनीहरू भिडियो पनि देखाउँछु। मेरो योभन्दा पनि अर्को टिकटक आइडी छ। अर्को टिकटक आइडी मैले खोल्दाखेरि नै यसरी चाहिँ अर्को टिकटक आइडी मैले ओपन गर्न चाहेको छु। अर्को टिकटक आइडीबाट पनि मेरो ब्यालेन्स हेर्छु। अर्को टिकटक आइडीबाट पनि मैले चाहिँ धेरै पटक ट्रान्जेक्सन गरिसकेको छु। अहिले 0.33 डलर छ भने यसमा चाहिँ पेमेन्टको हिसाब हेर्ने हो भने यसमा पनि ब्यालेन्समा गएँ। ब्यालेन्समा गइसकेपछि पेमेन्ट ट्रान्जेक्सन हिस्ट्रीको आधारमा हेर्ने हो भने मेरो अल हिस्ट्रीमा धेरै पटक ट्रान्जेक्सन भइसकेको छ। यो पनि यो हेर्नुहोस्, यसमा धेरै डलरहरू चाहिँ मेरो ट्रान्जेक्सन भइसकेको छ। एउटा भिडियोबाट कति डलर आउँछ भन्ने कुराहरू पनि यसमा देखिन्छ। यी सबै मेरो यो टिकटक आइडीको एउटा लाइभ रिवार्ड भनेको 4 डलर छ, यहाँ 0.18 डलर, 0.21 डलर छ र त्यस्तै गरिकन विभिन्न किसिमका डलरहरू पनि एउटा रिवार्डहरू यता छन्। यी मेरो टिकटकको आइडी। मसँग टिकटकका 3वटा आइडी चाहिँ मोनिटाइजवाला छन्, क्रिएटर रिवार्ड प्रोग्राम भएका, जुन चाहिँ हाम्रो भिडियो हाल्दा बित्तिकै भिडियो हेरेर चाहिँ यसबाट पैसा अर्न हुन्छन्। तपाईँले पनि यस्तै प्रकारको टिकटक आइडी चाहनुहुन्छ भने मलाई थोरै पेमेन्टमा पनि म तपाईँहरूलाई क्रिएट गर्न सक्छु। मैले यस्तै टिकटक आइडी ल्याउँछु र तपाईँले पनि यसरी चाहिँ भिडियोबाट भ्यूबाट चाहिँ पैसा म्याक्सिममभन्दा म्याक्सिमम कमाउन सक्नुहुन्छ है। यो रिवार्ड भयो अनि यो रिवार्डहरू यो टिकटक आइडीमा पनि यसरी छ। अब मैले चाहिँ पछि यो भिडियो म्याक्सिमम हेरेर लाइक, सेयर र कमेन्ट गरेँ भने मैले अर्को भिडियोमा मेरो 2 मिलियन गएको छु भ्यूहरू, 3 मिलियन गएको छ, 3.7 मिलियन, 1 मिलियन, 1 मिलियनको भ्यूको र ऊ कति छ त, कति हुन्छ त भन्ने कुराहरूमा म पछिल्लोमा ल्याउँछु। तपाईँले चाहिँ मेरो यो भिडियोलाई सेयर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है त।